जेनजी आन्दोलनको विषयमा भित्री पाटो केलाउँदै बीबीसीले सार्वजनिक गरेको डकुमेन्ट्री भिडियोले सबैको मथिङ्गल हल्लाएको छ। 41 मिनटको भिडियोलाई लिएर अहिले सामाजिक सञ्जालमा टीका टिप्पणी सुरु भएका छन्। स्कुल ड्रेसमै रहेका अबोध बालबालिकामाथि गोली बर्साएर ज्यान लिएको विषयमा छानबिन गर्न गठित गौरीबहादुर कार्की आयोगले प्रतिवेदन सार्वजनिक गर्न ढिलाइ गरेका बेला बीबीसीको सार्वजनिक भिडियोले प्रकरण थप पेचिलो बनेको हो। गोली कसले चलायो भन्ने बहसका बीच भिडियोलाई आधार मान्दा पिटर एक अर्थात् तत्कालीन प्रहरी प्रमुख चन्द्रकुबेर खापुङको आदेशमा चलेको देखिन्छ। पिटर एकले आवश्यक बल प्रयोग गर्नु भनेपछि 23 भदौमा हिंसा सुरु भएको बीबीसीको दावी छ।
कर्फ्यू लागिसकेको छ। आदेश माग गरिराख्नु पर्दैन, आवश्यक बल प्रयोग गर्ने।
पिटर वान प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङ थिए।
यद्यपि तत्कालीन सरकार प्रमुख र सुरक्षा निकायका अधिकारीहरूले गोली चलाउने आदेशका विषयमा इन्कारी बयान दिइरहेका बेला सार्वजनिक भिडियोले खापुङलाई घटनाको कारक मानेको छ। तर पूर्व आईजीपी खापुङले डकुमेन्ट्रीका नाममा पश्चिमाहरू आफै नेपालको आन्तरिक मामिलामा हात हाल्न हाम फालेको भनेका छन्। उनले चुनावको मुखमा जनमतलाई प्रभावित पार्ने उद्देश्यले खास गतिलो कन्टेन्ट केही नराखी एउटा मात्रै दिनको केही सामग्री काटकुट बनाएर सामाजिक सञ्जाल मार्फत उछाल्ने काम बीबीसीले गरेको बताए। चुनावको मुखमा मतलाई प्रभावित गर्न यस्तो काम गरिएको उनको दावी छ।
मिडिया ट्रायल हो क्या त्यो। अब कन्टेन्टमा खासै कुरो केही छैन,
हो, त्यही त।
तर त्यसो टपिक्समा चाहिँ मात्रै छ क्या, त्यो टपिक्सले चाहिँ उ गराइरहेको छ त्यसले नि खासमा।
हजुर। त्यो कल साइनको जुन डाटाहरू छ, कल साइनको डाटाहरू चाहिँ त्यो चाहिँ फ्याक्ट हो कि अलिक फेक हो?
त्यो त कल साइनहरू, अब कल साइन त पुलिसको पिटोमा नै हुन्छ आइजीको होइन।
हो हो।
न चाहिँ अब कर्फ्यू आदेश जारी भइसकेको छ, आवश्यकता के अरे अब आवश्यकता अनुसार गर्ने हो भन्ने कुरो। आवश्यकता भने त्यो यो गोली हान भनेको छैन नि त हामीले त।
छैन, हो।
त्यसलाई त कुरो के हो भन्दाखेरि पुलिसको चाहिँ यहाँ पुलिस मर्न आँट्यो, ज्यान जान आँट्यो, यहाँनिर आगो लगाइसक्यो, यो गरे के गर्ने भनेर कराइराख्दाखेरि कर्फ्यू आदेश जारी भइसकेको अवस्थामा अब कानुन बमोजिम गर्ने हो, आवश्यकता अनुसार के गर्नुपर्छ गर्ने हो, फिल्डमा हेरेर, फिल्डले सिचुएसन हेरेर गर्ने हो भन्ने कुरा हो क्या त्यो भन्ने।